तिनीहरूले किन यिनीहरू घर छोडेर गाउँ छोडेर आए त, त्यो कुरा चाहिँ पहिला बुझ्नु पर्यो।
धेरै भयो हामी त्यो भएर त्यो ठाउँमा नबस्ने,
मतलब तपाईँहरूलाई अप्ठ्यारो कसैले गर्यो?
त्यो ठाउँमा हामी नबस्ने, दिउँसो दिउँसो ढुङ्गा हान्नु थाल्यो, मान्छे देखिँदैन, त्यसरी हान्नु थाल्यो। अनि त्यो भएको कारणले हामी यो ठाउँमा नबस्ने, हामी सबै
एकैछिन है, एकैछिन। हजुरको नाम?
उर्मिला आयो त्यो ठाउँ छोडेर हामी हिँड्ने भनेर हामी सबै त्यागेर हिँड्यौँ।
ए,
हामीले त्यहाँ खासै हामी त्यहाँनिर बाँच्ने उनी हामीले नदेखेर हिँडेको।
अनि तपाईँहरू पोखरा आउनुभयो मतलब घुम्नको लागि हो कि अरू केही?
हामी यतैतिर गरेर खाने हो। सुन्नु भएन, मैले अघि नै भनिसकिनँ, त्यहाँनिर हामी बसेको भए हाम्रो हड्डीखुड्डी नभेट्ने रहेछ।
अब यतै पोखरैतिर बस्नु मन लाग्यो? त्यो त के
आगो लागि भयो, के को कारणले भयो त्यसमा पत्ता लगाउनुहोस् तपाईँहरूले, यति छ भने होइन।
हो आमा।
मैले बदलाएँ, मलाई नै जेलमा हाल्यो भने के।
अब यसमा के छ भनेदेखि अब हाम्रो देश नै यो भौगोलिक विपन्न ऊबाट अलिक पिछडिएको ठाउँ छ धेरै जसो ठाउँमा। कति ठाउँमा चाहिँ हाम्रो बाटोघाटो खोला नाला पनि राम्रोसँग जान सक्दैन। अब त्यस्तो ठाउँको एउटा परिवार जहाँ हामीले पुग्न पनि 20 मिनट पछि आधा घन्टा जति हिँडेर जानुपर्ने चाहिँ अब कसो भने अब राज्यले चाहिँ अब आफ्नो उनीहरूको लसँग बसेर छलफल गरेर त्यसपछि उनीहरूको चाहिँ स्थिति के हो कसो हो, तिनीहरूले किन यिनीहरू घर छोडेर गाउँ छोडेर आए त, त्यो कुरा चाहिँ पहिला बुझ्नु पर्यो। आफ्नो एउटा जन्म थलो त्यत्तिकै एक्कासी छोडेर जानु भने त कुनै न कुनै एउटा त कारण त हुन्छ नि, कुनै एउटा कारण पहिला चाहिँ त्यो के रहेछ भन्ने कुरा चाहिँ उहाँहरूसँग पहिला बुझेर त्यसपछि अनि राज्यले के गर्न सक्छ भन्ने उहाँहरूले चाहिँ उहाँहरूसँग बुझेर त्यसपछि चाहिँ अनि कदम चाल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो पोखरा 30 स्थित सोमनाथ पौडेल र चन्द्र भण्डारीको घरमा चाहिँ सोमबार बेलुकी हिजो बेलुका मात्रै उहाँलाई भेटिएको थियो होइन, र उहाँको नाता पर्ने धनबहादुर तामाङको जिम्मा लगाइएको भन्ने कुराहरू पनि आइसकेको अवस्था छ।
के छ भने अब त्यो एउटा पशु पन्छी पनि हामी जस्तै एउटा सास भएको जन्तु, सास भएकै प्राणी हो। उनीहरूलाई पनि बरु छोडिदिएको भएदेखि बरु यताउति चरेर यताउति गरेर अथवा कसैको जिम्मा लगाइदिएको भएदेखि राम्रो हुन्थ्यो। अब यसमा केही न केही चाहिँ कारण छ के, यसमा केही न केही कारण छ। त्यसैले चाहिँ उहाँहरूसँगै बसेर पहिला चाहिँ छलफल गरेर अनि मात्रै अगाडि बढ्नु राम्रो होला कि जस्तो लाग्छ। तर त्यसरी केही त नभए त आफ्नो घरको त्यो आफ्नो सन्तान जस्तो गरी पालेको पशु पन्छीले त त्यसै छोड्न त जाँदैन हो कोही पनि, जाँदैन।
जाँदैन है। सँग यतिखेर हुनुहुन्छ समाजसेवी, प्रखर वक्ता पनि हुनुहुन्छ र कलाकार पनि हुनुहुन्छ, दीपक कोइराला हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो मिडियामा।
नमस्कार, ठिक छ।
सन्चै हुनुहुन्छ? हिजोको घटना त यहाँलाई जानकारी नै होला, 16 जना व्यक्ति सिन्धुलीबाट हराएको होइन, र यद्यपि पछि पोखराबाट पनि भेटिसकेको अवस्था छ।
अलिअलि भेट अलिअलि।
के छ तपाईँको यसमा ओपिनियन के छ सर?
अब यसमा के छ भनेदेखि अब हाम्रो देश नै यो एउटा भौगोलिक अलिक विकट के विकट भयो के भन्छ भौगोलिक विपन्न ऊबाट अलिक पिछडिएको ठाउँ छ धेरै जसो ठाउँमा। कति ठाउँमा चाहिँ हाम्रो बाटोघाटो खोला नाला पनि राम्रोसँग जान सक्दैन। अब त्यस्तो ठाउँको एउटा परिवार जहाँ हामीले पुग्न पनि 20 मिनट पछि आधा घन्टा जति हिँडेर जानुपर्ने। अब त्यसमा चाहिँ अब त्यहाँको आफ्नो छरछिमेकी त नहुने ठाउँमा झन् राज्यले हेर्ने त कुरै छोडिदिउँ होइन। यस्तो ठाउँमा अब त्यहाँ अब हाम्रो नेपालीहरूको एउटा के छ भने भूत प्रेत आउने, ए भूत पिचास भनौँ न, त्यस्तो भूत होइन, यस्तो पनि अलिअलि शङ्का छ नि त।
अलिअलि त्यस्तो ठाउँमा, विकट ठाउँमा भनौँ न।
एक्लो भएपछि भूत आउँछ, डराउँछ, ए यसरी नबस भनेर आफन्तले आफन्त ओल्ला घर पल्ला घरले भन्ने हुनाले उनीहरू चाहिँ अब पैसा अब सरकारले अलिकति त्यो हाम्रो जुन एउटा विपन्न हिसाबले चाहिँ अलिक अब विपन्न अल्पसङ्ख्या हिसाबले चाहिँ अलिकति पैसा दिएको रहेछ, मेरो बुझाइमा चाहिँ पैसा दिएको रहेछ। अब त्यो पैसाले चाहिँ अब यहाँ यस्तो ठाउँमा हामी एक्लै भयौँ, एउटै घरमा एक्लो घरमा कसरी बस्नु भन्दाखेरि चाहिँ अब उनीहरू चाहिँ अब हिँडेको हो कि हिँडेर हो कि भन्ने कुरा चाहिँ अब जस्तो लाग्छ मलाई चाहिँ।
अब आज परिवारहरूसँग चाहिँ मिलाउने जिम्मा लगाइने कुरो पनि भएको रहेछ होइन, यद्यपि केही उसबाट आइसकेको छ, मिडियाबाट आइसकेको छ, यसमा के छ तपाईँको? जस्तो अब उहाँहरू भनौँ न गाउँै जाँदा ठिक हुन्छ कि अथवा भनौँ त्यहीँ बसेर काम गर्ने सिस्टम हुन्छ कि के हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब यस्तोमा चाहिँ अब कसो भने अब राज्यले चाहिँ अब आफ्नो उनीहरूको लसँग बसेर छलफल गरेर त्यसपछि उनीहरूको चाहिँ स्थिति के हो कसो हो, तिनीहरूले किन यिनीहरू घर छोडेर गाउँ छोडेर आए त, त्यो कुरा चाहिँ पहिला बुझ्नु पर्यो। आफ्नो एउटा जन्म थलो त्यत्तिकै एक्कासी छोडेर जानु भने त कुनै न कुनै एउटा त कारण त हुन्छ नि, कुनै एउटा कारण पहिला चाहिँ त्यो के रहेछ भन्ने कुरा चाहिँ उहाँहरूसँग पहिला बुझेर त्यसपछि अनि राज्यले के गर्न सक्छ भनेदेखि अब काहीँ एउटा सानसानो बच्चा छ भने अनाथालयमा लगेर भर्ना गरिदिने, अब काहीँ यस्ता अहिले समाजसेवीहरू, संस्थाहरू, परोपकारहरू यता छन्, तिनीहरूलेमा संरक्षण गरेर बस्छन् कि त्यो पहिला पहिला चाहिँ उहाँहरूले चाहिँ उहाँहरूसँग बुझेर त्यसपछि चाहिँ अनि कदम चाल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो पोखरा 30 स्थित सोमनाथ पौडेल र चन्द्र भण्डारीको घरमा चाहिँ सोमबार बेलुकी हिजो बेलुका मात्रै उहाँलाई भेटिएको थियो होइन, र उहाँको नाता पर्ने धनबहादुर तामाङको जिम्मा लगाइएको भन्ने कुराहरू पनि आइसकेको अवस्था छ। अब जो 16 जना हराउनु भएको थियो सिन्धुलीमा, जसरी पशुपन्छीहरू भनौँ, पशुहरू पनि बाहिर त्यो तरिकाले छोडेर गएको अवस्था देखियो। यदि पाल्न नसक्ने अवस्था थियो भने यदि कसैलाई दिएको भए पनि हुन्थ्यो अथवा बेचेको भए पनि हुन्थ्यो भन्ने कुरा छ होइन। र यो अर्थमा चाहिँ अलिकति दर्शकले उहाँहरूलाई गाली गलौज चाहिँ भयङ्करै दिइराख्नु भएको छ है, काउन्टर हानिराख्नु भएको छ। यसमा के छ तपाईँको धारणा?
अब यसमा के छ भने अब त्यो एउटा पशु पन्छी पनि हामी जस्तै एउटा सास भएको जन्तु, सास भएकै प्राणी हो। उनीहरूलाई पनि बरु छोडिदिएको भएदेखि बरु यताउति चरेर यताउति गरेर अथवा कसैको जिम्मा लगाइदिएको भएदेखि राम्रो हुन्थ्यो। अब यसमा केही न केही चाहिँ कारण छ के, यसमा केही न केही कारण छ। त्यसैले चाहिँ उहाँहरूसँगै बसेर पहिला चाहिँ छलफल गरेर अनि मात्रै अगाडि बढ्नु राम्रो होला कि जस्तो लाग्छ। तर त्यसरी केही नै नभए त आफ्नो घरको त्यो आफ्नो सन्तान जस्तो गरी पालेको पशु पन्छीले त त्यसै छोड्न त जाँदैन हो कोही पनि त।
जाँदैन है?
जाँदैन।
तपाईँको जीवनमा चाहिँ यस्तो घटना पहिला देख्नु भएको थियो? 16 जना एउटा परिवारको अचानक गायब।
यो त म त पहिलोचोटि सुन्दैछु यसो त, यस्तो छैन र।
के हो खास उहाँहरूको समस्या के जस्तो लाग्छ यहाँलाई चाहिँ? अझै पनि यसो अनुमान गर्नु त कतिपय कुराहरू त आइसकेको छ।
अब उहाँहरूको भन्दा कस्तो भने अब अनज्ञ, अशिक्षित होइन, शिक्षाबाट पछि हुनु, बेरोजगारी, त्यही हो, अरू त के हुन्थ्यो र।
शिक्षाबाट वञ्चित हुनु र
वञ्चित हुनु, बेरोजगारी। अब केही छैन। अब एउटा ठाउँमा एउटा गाउँबाट अर्को जान पनि आधा घन्टा जस्तो लाग्ने, एउटा घरबाट अर्को घर जान पनि त्यही र अब विकट ठाउँ त्यस्तै त्यही हो।
अब यो घटनालाई लिएर देश तथा विदेशबाट चाहिँ एकदमै चासोको विषय थियो क्या हिजो। अब जतिखेर अहिले भन्नु आफन्तजन भेटिसकेपछि बल्ल अलिकति राम्रो भनौँ न, प्राय मान्छेले नेपालीहरूले राम्रो सास फेरेका छन् होइन। कतिखेर थाहा पाउनु भएको थियो यहाँले चाहिँ यो घटना खास हिजो?
मैले त वास्तव हिजो बेलुका न्युजमा सुनेर मात्र थाहा पाएको मैले।
बेलुकामा थाहा पाउनु?
बेलुका मात्र थाहा पाएको।
त्योभन्दा पहिला थाहै पाउनु भएन?
मैले थाहा पाइनँ। म बेलुकातिर चाहिँ मैले न्युज हेर्दाखेरि चाहिँ अनि मैले चाहिँ उहाँहरू कहाँ के, मैले त अझ पछि थाहा पाएँ। अनि न्युजमा हेर्दाखेरि चाहिँ अब पुलिसले चाहिँ, नेपाल प्रहरीले चाहिँ अब हामीले उहाँको मोबाइल लोकेसन कहाँ छ के छ त्यही हिसाबले हामी टेस्ट गरेर पत्ता लगाउँछौँ भनेर त्यहाँको नेपाल प्रहरीको मैले न्युजमा चाहिँ त्यही सुनेको।
तर प्रहरीको अनुसार के आएको छ भने उहाँहरू सिन्धुली फर्कन तयार नभएको भन्ने कुरा पनि आएको छ।
त्यही त, अब त्यसमा चाहिँ के भन्दा उहाँहरूसँगै बसेर उहाँको तथ्य बत्य कुरा चाहिँ के हो, यथार्थ कुरा चाहिँ के हो भन्ने कुरा बुझ्नु पऱ्यो पहिला। त्यही हो।
अब उहाँहरू गाउँ नफर्किने भन्ने कुरा गर्नुभयो। अब त्यो पशुपन्छीहरू के गर्न ठिक होला जस्तो लाग्छ?
अब पशुपन्छी त अब कसैकोमा जिम्मा लगाइदिने।
पोखरामा भेटिएका हायु परिवार भन्छन् होइन, सिन्धुली फर्कँदै फर्कँदै धेरै बिरामी पर्यो अरे। खास भएको उहाँको चाहिँ के रहेछ भने त्यो घरमा बस्दाखेरि चाहिँ उहाँहरू धेरै बिरामी हुनुभयो अरे होइन। प्राय परिवारको सदस्य कहिले को बिरामी हुने, घरमा कहिले को बिरामी हुने, यही कारणले घर छोड्नुपर्ने अवस्था पनि देखियो। के लाग्छ तपाईँलाई अहिले पनि भूत प्रेत लागेको जस्तो लाग्छ अथवा?
होइन, यस्तो हुन्छ। मैले अघि नै भने नि, अब यहाँ अहिले पनि कस्तो भने हाम्रो नेपाल अहिले होइन, अन्त अरू देशमा पनि यस्तो भूत प्रेत पिशाच अनि यो ग्रह दशा दिशा भन्छ नि, कुन दिशामा यो ढोका राख्ने, कुन दिशामा झ्याल राख्ने, के राख्ने, यो सबै कुरा त्यसैले गर्दा उहाँहरूलाई चाहिँ केही न केही चाहिँ त्यो घरमा चाहिँ पहिला नै एउटा कुनै अप्रिय घटना घटेर त्यस्तो नै त्यो आत्मा आउँछ भन्छ नि, त्यसैले नै हो कि। जस्तो अब अहिले हामी देवता मन्दिरमा पनि जान्छौँ नि, देवीकोमा अझ स्पेसल देवीकोमा त त्यहाँ मात्रै जाँदा जाँदा ठिक हुन्छ, त्यहाँ पुगेपछि एकदमै कामेर ऊ खोज्छ सबैजनाले, सबैजना छोडेर। त्यो अहिले पनि त्यो त हाम्रो हिन्दूमा चाहिँ छ।
छ है अहिले पनि यो जस्तो देवी देवताको।
अहिले पनि छ। कुनै पनि अहिले पनि हामी कुनै पनि अब अहिले जस्तो भनौँ न, अब हामी दसैँमा जान्छौँ त अरू बेला पनि ठुल्ठुलो पर्वमा हामी मन्दिर, देवी मन्दिर, प्रायः जसो देवी मन्दिरमा अहिले पनि मान्छेहरू काम्ने यसो गर्ने, जस्तो हाम्रो कुलदेवतामा पनि झाँक्रीहरू आउने काम्ने, त्यो त हाम्रोमा त अहिले पनि छ त।
अब बिरामी त पर्नुभयो धेरै, कहिलेको कहिलेको पनि यसको त्यो घरमा बस्दाखेरि त्यही घरमा बस्दा नै त्यस्तो हुन्छ।
अब यस्तो अब त्यो
अन्त बस्दा पनि त बिरामी पर्ने मान्छे त बिरामी होला नि, होइन र?
होइन, यस्तो अब चाहिँ एउटा राज्यले चाहिँ के गरिदिनु पऱ्यो भने अलि एक महिना चाहिँ उहाँलाई चाहिँ अन्तल राखेर ट्रायलमा हुन्छ, ट्रायलमा राखेर अनि त्यसपछि बिरामी
ए भनेपछि राज्यले उहाँहरूलाई कतै लगिदिएर राखेर ट्रायल, मोटरसाइकलको हामी ट्रायल गर्छौँ नि बाइकको।
ट्रायल गराएर चाहिँ गरेर ट्रायल गराएर चाहिँ गरेर राखेर अनि त्यसपछि अनि मात्रै घर पठाउने व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ अब चाहिँ।
तर उहाँहरूले त्यो जानुभन्दा पहिला गाउँ समाजमा पनि हामी जाँदैछौँ है भनेर गएको भए चाहिँ अझ राम्रो हुन्थ्यो होइन?
राम्रो हुन्थ्यो।
नेपालीहरू यतिखेर त्यत्तिकै चिन्तित भए, 16 जना व्यक्ति नेपालको हराएका छन् होइन?
न काहीँ खोलामा हाम फालेर मऱ्यो कि, न कसैले के ऊ अपहरण गरेर लगेको हो कि, आत्मा हुन्थ्यो कि आत्महत्या गरेर न काहीँ के भयो कि भन्ने कुरा शङ्का त भइहाल्छ नि।
हो, आएको थियो त्यो न्युज। मान्छे हिजो डराएका थिए। त्यो सिन्धुली जिल्लामा स्थानीय तहको सरकार भनौँ अथवा केन्द्रीय सरकारसम्म पनि हल्ला खल्ला भयो यो होइन?
हजुर,
अब कतै घटनामा घट्यो कि मान्छेले कतै भनौँ हत्या वत्या गरिदियो कि आउँछ नि मान्छेको दिमागमा त खेल्छ नि, इन्भेस्टिगेसन प्रहरीले गरेपछि।
त्यो के त किनभने यो के अरे यो सिन्धुली जस्तो धेरै यो बाढी पीडितहरू जाने ठाउँमा पहिरो गएर सबैजनालाई केही भयो कि काहीँ गइरहेको ठाउँमा त्यो अनेक शङ्का उपशङ्का त भएको थियो।
हरेक शङ्काहरूमा पनि तपाईँको शङ्का के थियो खास त्यतिखेर चाहिँ?
मेरो चाहिँ शङ्का के भने कुनै चाहिँ मान्छेले चाहिँ उहाँले चाहिँ पैसा आयो, यो पैसा अब त्यही त हो नि, लोभले लाभ लाभले बिलाप, न त्यो पैसालाई लिनेलाई कसैलाई लर एक ठाउँमा लर खाल्टामा हालेर पैसा लिएर भागेको हो कि जस्तो पनि शङ्का लागेको थियो मलाई चाहिँ, लागेको थियो मलाई चाहिँ।
शङ्का त्यो पनि लागेको थियो।
किनभने पैसा त हो नि, पैसा भने महादेवको तीन नेत्र भन्छन् हेरे।
हिजो आज केमा व्यस्त हुनुहुन्छ यहाँ चाहिँ?
हिजो आज त खासै म के पनि छैन अहिले।
सिरियलहरू अथवा सिनेमाहरू?
अब सिरियल भन्नाले अब सिनेमा चाहिँ अब यसको 25 गते चाहिँ एउटा हाम्रो प्रमोद अग्रहरीसँग एउटा फिल्म चाहिँ एउटा फिल्म हिजो भर्खर मिटिङ भएको थियो, यताउति अब हुने कुरा छ।
प्रमोद अग्रहरी।
अब यही हो, अब कहाँ कुन बेला के हुन्छ के थाहा हुन्छ र।
दाइ जस्तो तपाईँको यो गेटअप हेर्दा नि रेस्लर जस्तो लाग्छ कि कहिलेकाहीँ भन्छन् मान्छेले यस्तो।
भन्छन् म त्यहाँ मान्छेलाई बसेको थिएँ, तपाईँ अस्ति त्यो रेस्लिङ सेलिङ खेल्ने तपाईँ मान्छे हो कि क्या भने मैले हो भन्ने। अन्त बुढाले के
अनि फेरि सामाजिक सञ्जालमा कतिको तपाईँ एक्टिभ हुनुहुन्छ अहिले पछिल्लो समय?
सामाजिक सञ्जालमा म छ अलिअलि छ अहिले,
कतिपय युवतीहरू होइन
युवतीसँग त छैन, त्यस्तो छैन।
प्रेम प्रस्ताव त गर्छन् होला दाइलाई?
होइन, फेरि भन्नाले म अब अलि हेर्दैमा यस्तो डन डन जस्तो बुढो जस्तो मैले प्रेम प्रसाद भन्नाले अब उनीहरूले आफ्नो फाइदाको लागि यसलाई चाहिँ के गरेर मेरो पैसा चाहिँ यसले उठाइदिन्छ कि भन्ने के उनीहरूलाई आशा। यसो भने मेरो पैसा कता फस्या, यसले चाहिँ यसलाई लिएर गयो भने यसले चाहिँ उठाइदिन्छ, यसले चाहिँ उठाइदिन्छ भन्ने उनीहरूलाई चाहिँ त्यो हिसाबले यसो हेर्दाखेरि त्यो हिसाबले चाहिँ गर्छन्।
उठाइदिन्छन्, हेर्दै डर लाग्दो, हेर्दै डर लाग्दो भयो हेर्नु भएर। यो दारी तपाईँको फ्रेन्च राख्नु भएको छ नि, यो कस्तो हो खास? यो आफ्नै सोच हो कि?
यो खास यो कस्तो भने अब पहिला चाहिँ लामै नै थियो, अनि मेरो आमाको देहावसान भएको आज 2 महिना ठ्याक्कै भयो। अनि त्यसपछि गर्दाखेरि यो दारी चाहिँ मेरो यहाँ अपरेसन गरेको छ, यहाँ अपरेसन गरेको छ।
ए
अब यो एउटा चाहिँ यो के भन्छ मास्क भनौँ न, यो यसको मास्कको यो चाहिँ त्यसले गर्दाखेरि चाहिँ यो मान्छेले अब यति यो सबै खरेपछि के भएको कसो भएको मान्छे पछि टोल पछि घरै पछि सोद्धाखेरि बरु यो राखेपछि टपिक नै क्लोज, त्यही हिसाबले चाहिँ मैले राखेको।
सिग्नेचर सोध्छन्। तपाईँलाई धेरैले भन्दो रहेछन् क्या, तपाईँसँग त अथात होइन यति धेरै अरबौँ भनौँ खरबौँ भनौँ छ अरे नि त सम्पत्ति हो।
त्यस्तो के छ, त्यस्तो होइन, त्यस्तो त्यो भने तिनीहरूको हातमा त तिनीहरूको मुखमा चाहिँ दही र दुध र भातै छ होस् होइन,
कहिलेकाहीँ तपाईँ हो दाइ भाडा कति आउँछ महिनामा खास?
छैन त्यस्तो केही पनि छैन अहिले, छैन
आउँछ होला कति 50-60 लाख
त्यस्तो आउँदैन, आउँदैन त्यस्तो छैन, त्यस्तो
भन्नुहुन्छ नि मान्छेहरूले। दिपक दाईसँग चाहिँ धेरै होइन छ। दिपक दाईलाई चित्त बुझेर यसो छिट्टा हान्ने भने होइन पुरिन्छ अरे क्या दाइ पैसाले भन्ने सुन्छु क्या हो।
छैन त्यस्तो
हामीले पनि अब हाम्रो सरहरूलाई पनि छिट्टा हान्दै हुन्थ्यो यसो। ल हुन्छ, अलिकति मैले रमाइलो प्रसङ्ग पनि जोडेको थिएँ। अब सिनेमा गर्दै हुनुहुँदैछ, यहाँलाई बधाई पनि दिन चाहन्छु। के छ के अरे हाम्रो निखिल उप्रेती दाईसँग पनि सिनेमा गर्ने सोच छ कि अब पछिल्लो समय के छ?
होइन। उहाँको खै एकचोटि कुरा आएको थियो, कुरा चाहिँ मैले पनि सुनेको हो, उहाँले फिल्म बनाउनु हुन्छ भनेर। अब उहाँ अब त्यो चाहिँ उहाँलाई नै भेटेर कुरा गरेपछि अनि थाहा हुन्छ। अब भेटेपछि थाहा हुन्छ।
उहाँसँगै भेटेर? नजिकै हुनुहुन्छ?
नजिकै, अहिले फेरि यहाँ त्यति आउनु हुँदैन। पहिला जस्तो दिदी पहिला जस्तो आउनुहुन्थ्यो, अहिले त्यति आउनु हुँदैन।
दिदीकोमा, लक्ष्मी दिदीका?
उहाँ पनि अहिले धेरैजना कहाँ प्रवचन श्रवचन कहिले फोन गर्दा ए म त कहाँ पाल्पामा छु अहिले, अस्ति फोन गर्दा पाल्पा।
के हो दाइ, खास निखिल दाइ चेन्ज परिवर्तन हुनुभएको छ नि, हिजो आज त वचन सचन दिँदै हिँडिराख्नु भएको छ, यो खास कसरी भयो?
अहिले प्रवचन प्रवचन अब यस्तो मान्छे एउटा सोच हो नि त होइन, आफ्नो आफ्नो सबैजना
एक्सन हिरो कसरी? निखिल दाइलाई बुढेसकाल लाग्यो हो?
बुढेसकाल लाग्यो जस्तो त्यो गेटअप देखेर चाहिँ बुढेसकाल लाग्यो कि जस्तो लाग्छ।
दारी सारी झम्मै पालेर होइन।
गेटअप गर्दाखेरि
यो भिडियो चाहिँ म कटिङ गरेर उहाँलाई पठाइदिन्छु भरे फेसबुक मार्फत।
यो दारीबारी हिसाबले चाहिँ उहाँलाई बुढेसकाल लाग्यो हो कि उहाँको त्यो भनेअनुसार पनि उहाँको प्रवचन दिनुहुन्छ जुन एउटा आध्यात्मिक हिसाबले त्यसले चाहिँ हो कि जस्तो लाग्छ।
हुन्छ हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। थोरै जोड्न खोजेको थिएँ, निकै नै 13-14 मिनट भइसकेको छ।
हजुर।
अब केही छ अन्तिममा भन्नुपर्ने कुरा?
अन्तिममा भन्नुपर्ने केही पनि छैन। अब अहिले यस्तै हो, अब ती जुन 16 जना उनीहरूको चाहिँ अब मेन यथार्थ कुरा के हो, राज्यले त्यहाँका स्थानीय जनताले, त्यहाँका स्थानीय पार्टीहरूले, त्यहाँका राज्य, त्यहाँका के अरे समाजसेवीहरूले, त्यहाँका स्थानीय प्रमुखहरूले चाहिँ उनीहरूको चाहिँ मेन चाहिँ के हो त्यो तथ्यमध्ये बुझेर अनि उनीहरूलाई घर जानलाई किन त्यो अब सबै त्यो जानकारी लिएर मात्रै के कसो गर्ने भन्ने राज्यले चाहिँ राम्रोसँग उनीहरूको रेखदेख गरून् भन्ने चाहिँ म चाहन्छु।
हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
नमस्कार।